यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
होली पर्वमा हामीले सुरक्षा समितिबाट पनि निर्णय गरिसकेका छौँ, कसैले पनि आफ्नो इच्छा विरुद्ध, कसैले कसैको पनि इच्छा विरुद्ध रङ लगाउने, लोला फाल्ने, पानी फाल्ने काम गर्न नपाउने गरी हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ र त्यसको लागि हामीले लगभग 106वटा ठाउँमा प्रहरी टोली राख्नेछौँ र 20वटा मोबाइल परिचालन गर्नेछौँ र थप 1500 प्रहरी जनशक्ति परिचालन गर्नेछौँ र यो होलीलाई शान्तपूर्वक उगर्नको लागि, शान्तिपूर्ण ढङ्गले होली मनाउने वातावरण सिर्जनाको लागि प्रहरीले यो सबै सुरक्षा योजना तय गरिसकेको छ, त्यो अनुसार गर्छौँ। अहिलेसम्म हामीलाई होली पर्वको लागि भनेर विभिन्न ठाउँमा जम्मा 12 स्थानमा चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने, साङ्गीतिक रूपमा सञ्चालन गर्न पाऊँ भनेर हामीलाई पत्र आइसकेको छ। त्यसमा हामीले त्यो अनुसारको त्यो स्थानहरूको सुरक्षा व्यवस्था पनि मिलाउनलाई योजना बनाइसकेका छौँ र 1558 ठाउँमा चाहिँ चेक पोइन्टहरू राखेर म आइसकेपछि यो एक हप्ताको बिचमा 1558 ठाउँमा हामीले चेक पोइन्ट एम्बुसहरू राखेर लगभग 42जना चाहिँ अलिकति गम्भीर प्रकृतिको केसका अपराधीहरूलाई नियन्त्रणमा लिएर कारवाही सुरु गरिसकेका छौँ। त्यसपछि मदिरा नियन्त्रणतर्फ पनि हामीले काम गरिसकेका छौँ। 2300 लिटर मदिरा अहिलेसम्म यो एक हप्ता बिचमा हामीले पक्राउ गरेका छौँ।